ऋण लिएर घिउ खाने प्रवृत्ति,
संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने।
एकातिर अर्बौं ऋण लिएर अनि हामीले आस्था बढाउँ कि अनास्था बढाउँ सभामुख महोदय?
किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन।
छातीमा हात राखेर बोल्न सक्नुपर्दछ सभामुख महोदय। यो दुर्भाग्य हो नेपालको।
खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ।
सारा संसारको ध्यान केन्द्रित गराउने खिचेर ल्याउनु त कहाँ छ कहाँ छ, यो चाहिँ सुनकी पित्तल भनेको छ, झगडा गरिरहेको छ।
इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हटाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु पर्छ।
निश्चित रूपमा समाजवादको टाउकोमा सिङ राखिदिए पनि, जोडिदिए पनि, अथवा समाजवादको पिठ्यौँमा पुच्छर झुन्ड्याइदिए पनि अन्ततोगत्वा यो समाजवाद नै हो। र यसको मेन थिम वास्तवमा हामीले उत्पादन र वितरणको बीचको सन्तुलन मिलाउने नै हो भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसैले धेरै शब्दको खेती गर्नुभन्दा, समाजवादको शब्दको खेती गर्नुभन्दा समाजवाद शब्दको कार्यान्वयन गर्ने आजको प्रमुख दायित्वबाट विचलित हुन हुन्न भन्ने कुरा सबभन्दा पहिले निवेदन गर्न चाहेँ सभामुख महोदय। त्यसैले उत्पादन र वितरणको बिचको सन्तुलन मिलाएर हामीले समाजवादलाई कार्यान्वयन गर्न सक्नुपर्दछ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, उत्पादन र वितरणका सन्दर्भमा उदाहरणका लागि 1 लिटर दुध लिएर हामीले दुईजनालाई आधा आधा लिटर बाँड्न सक्छौँ, तर 1 लिटर दुध लिएर 100 जनालाई लाइन लगाइदियौँ भने त्यहाँ हानालुछी हुन्छ, तानातान हुन्छ, हनान पनि हुनसक्छ सभामुख महोदय। त्यसले अराजकता निम्त्याउँछ सभामुख महोदय। त्यसैले उत्पादन बिनाको वितरण अथवा वितरणमुखी कुरा हामीले सोच्न पनि सकिँदैन। तर हामी कहाँनिर चुकिरहेका थियौँ विगतमा सभामुख महोदय भन्दाखेरि कि वास्तवमा भनाइमा समाजवाद, गराइमा लोकप्रियतावादमा हामी रमाइरह्यौँ सभामुख महोदय। यो पार्टी त्यो पार्टी होइन, हामी सबै त्यहीँ रमायौँ कि गराइमा हामी लोकप्रियतावादमा सबै रमाएकै हौँ। हाम्रो मानसपटलमा लोकप्रियतावादले डेरा जमायो विगतमा सभामुख महोदय, जुन लोकप्रियतावाद वास्तवमा खराब बाटो हो भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यसैले पनि हाम्रो अगाडि उत्पादनमा शिथिलता, वितरणमा प्रतिस्पर्धा भयो, यो त हो नि त। उत्पादनमा साह्रै शिथिलता भयो, तर वितरणमा त हामीले होडबाजी गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज राजस्व र चालु खर्चको बिचमा एउटा खाडल बन्न थालेको छ। झन्डै झन्डै चालु खर्च पनि राजस्वबाट पुरा हुन नसक्ने अवस्थामा मुलुक पुग्यो अवस्था छ। अब पुँजीगत खर्चको त कुरै छोडिदिउँ सभामुख महोदय। त्यस्तो अवस्थामा हामी किन पुग्यौँ, कसरी पुग्यौँ भन्दा हामी लोकप्रियतावादमा बढी हामी रमाइरह्यौँ, समाजवादको शब्दको हामी खेती मात्रै गरिरह्यौँ, त्यसको ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा हामी कहाँ पुग्यौँ, रह्यौँ सधैँ के भनिरह्यौँ, democratic socialism, social socialism, socialism oriented वा शब्दमा हामी कति मजाले भनिरह्यौँ, तर वास्तविक व्यवहारमा हामीले कुन रूप देखायौँ यो मुलुकमा भन्दाखेरि क्रोनी क्यापिटलिजम नै हो। हामीलाई सताइरहेको, हामीलाई खाइरहेको, यो मुलुकलाई खाइरहेको एउटा पक्ष चाहिँ नढाँटी भन्न सक्नुपर्दछ सभामुख महोदय कि क्रोनी क्यापिटलिजमले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, पुँजी निर्माण सिद्धान्तको केन्द्रमा राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा भन्ने मूल ध्येय, मूल नाराका साथ हामी बजेट विनियोजनलाई अगाडि बढाउनु पर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। आर्थिक सुशासन कायम गर्ने प्रतिबद्धता आएको छ, बडो स्वागतयोग्य कुरा हो सभामुख महोदय। तर आर्थिक सुशासनको कुरा गर्दै गर्दाखेरि आर्थिक सुशासनका सन्दर्भमा चुनौती कति धेरै छन् सभामुख महोदय। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, 2-3 दिन अगाडि मात्रै महालेखा परीक्षकले सार्वजनिक गरेको त्यो हामीले रिपोर्ट हेर्दा पुग्छ सभामुख महोदय। 7 खर्बभन्दा बढी बिरुजुको चाङमा क्युमुलेटिभ हिसाब हेर्दाखेरि आज 7 खर्बभन्दा बढी बिरुजुको चाङमाथि उभिएर आज आर्थिक सुशासन कायम गर्ने हामीले धृष्टता गरिरहेका छौँ सभामुख महोदय। बडो विचित्र छ सभामुख महोदय। तथापि सभामुख महोदय मलाई एउटा विश्वास केमा छ भन्दाखेरि अहिलेको अर्थमन्त्रीजी लगनशील हुनुहुन्छ, कर्मशील पनि हुनुहुन्छ।
ऊर्जाशील पनि हुनुहुन्छ, धैर्यवान पनि हुनुहुन्छ। त्यसो भएपछि अर्थमन्त्रीजीको त्यो बौद्धिक चातुर्यताले यो चाहिँ नि चुनौतीलाई सजिलै सामना गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको क्षेत्रगत प्राथमिकताको सन्दर्भमा निवेदन गर्न चाहन्छु सभामुख महोदय कि शिक्षा क्षेत्रलाई जीवन उपयोगी बनाउने कुरा स्वागत योग्य छ, तर शिक्षा क्षेत्रलाई यति मात्रै भन्न पुग्दैन, यो आमूल परिवर्तनको माग गरेको छ शिक्षा क्षेत्रले सभामुख महोदय। आधारभूत तहलाई हामीले कम्तीमा दुई भागमा, एउटा एक कक्षादेखि 5 कक्षासम्म र एउटा चाहिँ 6 कक्षादेखि 8 कक्षासम्म विभाजित गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। एउटै स्कुलमा आधारभूत भन्ने बित्तिकै एउटै स्कुलमा सबै पढाउनु पर्छ भन्ने त होइन होला नि त। त्यसलाई विभाजन गरेर त्यसपछि 6 देखि 8 सम्मलाई माध्यमिक तहसँगै राखेर आवासीय विद्यालयहरूको निर्माण गर्दै जान आवश्यक छ। आवश्यक विद्यालयहरू निर्माण गरिसकेपछि ठुलो मात्रामा शिक्षकको सङ्ख्या र विद्यालय शिक्षकको सङ्ख्या र विद्यालय कर्मचारीको सङ्ख्या कटौती हुन्छ। त्यही पैसाले विद्यार्थीहरूलाई पूर्ण रूपमा खान, बस्न, लाउन, पढ्न सबै कुरामा निःशुल्क गर्न सकिन्छ। आवश्यक विद्यालयको सोच त्यसरी अगाडि बनाउनु आवश्यक छ। त्यसो भयो भने अहिलेसम्म जुन शिक्षकको लागि तलब भत्ता र पेन्सनमा मात्रै 70% खर्च हुन्छ सभामुख महोदय, कम हो। 1 खर्ब 34-35 अर्ब बजेटमा 70% पुरै तलब भत्ता र पेन्सन, शिक्षकको तलब भत्ता र पेन्सन मात्रै जाने भएपछि विद्यार्थीले कहाँबाट निःशुल्क पाउने, विद्यार्थीले कहाँबाट सहुलियत पाउने? 30% मात्रै त्यस्तो चाहिने सेवा सुविधा, शैक्षिक सेवा सुविधा सहुलियत छात्रवृत्तिमा जाने गरेको छ सभामुख महोदय। त्यसलाई अब अलिकता चेन्ज गरौँ, कमसेकम यसरी यो विद्यालय शिक्षक र विद्यालय कर्मचारीको ठुलो भारी मात्रामा कटौती हुँदै गर्दाखेरि कम्तीमा पनि 50-50% झार्न नसक्यो भने त्यो पैसा कहाँ जान्छ? छात्रवृत्तिमा जान्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु, नेपाललाई एजुकेसन हब्स बनाउन सकिन्थ्यो सभामुख महोदय, बनाउन सकिन्छ अहिले पनि म भन्न चाहन्छु, तर दुर्भाग्य नेपाललाई एजुकेसन हब्स बनाउनुको सट्टा नेपालको विद्यार्थीलाई विदेश पठाउने अवस्थामा हामीले पुर्यायौँ। छातीमा हात राखेर बोल्न सक्नुपर्दछ सभामुख महोदय, यो दुर्भाग्य हो नेपालको। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु सभामुख महोदय कि वास्तवमा एकातिर अरबौँ ऋण लिएर मेडिकल कलेज खोलेकाहरूले सम्बन्धन नपाउँदाखेरि कति तडपिएका होलान्, अर्कोतिर खरबौँ रुपियाँ विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू पढ्नको नाममा खरबौँ रुपियाँ विदेशिएको छ हाम्रो धन, हाम्रो पैसा। त्यस कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ सभामुख महोदय, यो नेपालमा मेडिकल कलेज खोल्नै हुन्न, नेपालमा मेडिकल कलेजलाई सम्बन्धन दिनै हुन्न, कोटा बढाउनै हुन्न भन्नेहरू कतै माफ गर्नुहोला सभामुख महोदय, विदेशीको केही खजाना खाएका पो छन् कि भन्ने मलाई आशंका पनि लाग्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि एजुकेसनल हब्स बनाउन सकिएको भए नेपाली विद्यार्थीले नेपालमा पढ्ने अवसर आउँथ्यो। यति मात्रै होइन, विदेशी विद्यार्थीहरू नेपाल आउने अवस्था सिर्जना गर्न सकिन्थ्यो। यति मात्रै विदेशी नेपालीहरू नेपालमा आएर पढ्न थालेपछि तिनका प्यारेन्ट्सहरू, तिनका अभिभावकहरू 6 महिनामा अथवा वर्ष दिनमा आफ्ना छोराछोरीलाई, आफ्ना बालबच्चालाई भेट्न आउँदाखेरि भेटेर खुर्सुक्क जाने थिएनन्। यहाँको ब्युटिफुल सिटिजहरू, यहाँको धार्मिक स्थलहरूमा जाने गर्थ्यो, जसले गर्दाखेरि एजुकेसनल टुरिज्म पनि त बढ्थ्यो सभामुख महोदय। तर हामीले त्यो क्षेत्रलाई एजुकेसनल हब्सको सट्टा ड्राई गऱ्यौँ। आज त्यहाँनिर हामी चुकेको कुरालाई निवेदन गर्न चाहन्छु, अब यसलाई सुधार गर्नु आवश्यक छ। त्यसो भयो भने एजुकेसनल टुरिज्म पनि प्रवर्धन गर्न सकियो भने पुँजी निर्माण हुन्छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठको के अरे नजान्नेलाई खुर्पाको बिँड भनेको यही हो। हामी खुर्पाको बिँड ल्याएका छौँ, हिँडेका छौँ। यस्तो भयो सभामुख महोदय, यसलाई अब श्रीखण्डैको रूपमा परिणत गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अर्थमन्त्रीजीप्रति मैले यो पनि अनुरोध गर्न चाहेँ। सभामुख महोदय, यो चाहिँ नि स्वास्थ्य क्षेत्रको सन्दर्भमा धेरै कुरा भनिरहनु आवश्यक छैन। हस्पिटलहरूको सङ्ख्या बढाउने होइन, हस्पिटललाई भइरहेको हस्पिटललाई पहिलो कुरो वेल म्यानेजमेन्ट गर्नु आवश्यक छ, वेल इक्विप्ड गर्न आवश्यक छ र स्किल्ड म्यान पावर, यो तिनवटा कुराको संयोजन गर्न आवश्यक छ। हस्पिटलको सङ्ख्या थपेर मात्रै जनताले उपचार राम्रो पाउँछ भन्ने कुरो गलत।
कमसेकम भएको हस्पिटलहरूलाई वेल इक्विप्ड बनाऊ, वेल म्यान पावर दिउँ, अनि सँगसँगै वेल म्यानेजमेन्ट गरौँ। यही नजिकको चाहिँ नि सरकारी हस्पिटल वीर हस्पिटल हो क्या र, यति ठुलो हस्पिटल सरकारी हस्पिटल सिटी स्क्यान मेसिन बिग्रेको चाहिँ महिनौ वर्ष हुँदाखेरि त्यो बन्दैन, यसरी त चल्दैन नि सभामुख महोदय। त्यस कारण well equipped, well management, well skill man पावरको आवश्यक छ, त्यसतर्फ हामीले ध्यान जान आवश्यक छ भनेर निवेदन गर्न चाहेँ। इन्टिग्रेटेड हेल्थ रेकर्ड म्यानेजमेन्ट सिस्टमलाई अगाडि बढाउनु पर्छ सभामुखलाई, जसले गर्दाखेरि प्रिभियस हेल्थ हिस्ट्री, कुनै पनि बिरामीको प्रिभियस हेल्थ हिस्ट्री त्यहीँ क्लिक गर्दाखेरि सर देख्न पाइयोस्, जसको कारणले गर्दाखेरि बिरामीले पहिला के खाइराखेको छ, के भइराखेको भन्ने कुरा त्यहाँ जान्न पाइयोस्। Manual document not needed, manual document बिरामीले बोकेर हिँडिरहनु पनि आवश्यक परेन। त्यसो भएपछि नेपाल सरकारले सेन्ट्रलाइजेसन सफ्टवेयर लागू गर्न आवश्यक छ सभामुख महोदय। यदि हामीले स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्न चाहन्छौँ भने यो ढङ्गबाट अगाडि बढ्ने हो। त्यस कारण निवेदन गर्न चाहेँ, पर्यटन तथा हवाई पूर्वाधारका सन्दर्भमा पर्यटन क्षेत्र असीम सम्भावना बोकेको क्षेत्र हो सभामुख महोदय। यहाँ धार्मिक, सांस्कृतिक, साहसिक, खेल र पर्यटनलाई चाहिने प्राथमिकता दिने कुरा उल्लेख भएको रहेछ। बडो खुसी लागेको छ, स्वागत गर्न चाहन्छु सभामुख महोदय। यस सन्दर्भमा धार्मिक पर्यटनको सन्दर्भमा मैले अस्ति पनि भनेको थिएँ कि बुद्ध भगवानको जन्मथलो लुम्बिनी एकातिर, अर्कोतिर तपोभूमि नेपाल। त्यस कारण यसको संयोजन बडो गजबको छ सभामुख महोदय कि यहाँ मैले अस्ति ध्यानको कुरा गरेको थिएँ कि हाम्रा मित्र राष्ट्र भारतको महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा गएर ध्यान गर्नुभयो, तर हामीले गर्नु पर्दैन। महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जानकी धाममा पूजापाठ गर्नुभयो, पशुपतिनाथमा पूजापाठ गर्नुभयो, मुक्तिनाथमा गएर पूजा गर्नुभयो। तर हामी कहाँ केमा अलमल लिन्छौँ? हामी के भन्छौँ? पशुपतिनाथको जलारी सुनो कि पित्तल हो भनेर हामी यहीँ झगडा गर्छौँ। यस्ता भयौँ हामी त। अनि हामीले आस्था बढाउँ कि अनास्था बढाउँ सभामुख महोदय? कुरो यो हो नि त। सारा संसारको ध्यान केन्द्रित गराउने, खिचेर ल्याउनु त कहाँ छ कहाँ छ, यो चाहिँ सुन कि पित्तल भनेको छ, झगडा गरिरहेको छ। अनि त्यसो भएपछि कहाँबाट प्रवर्धन हुन्छ? हामीले भने जसरी सभामुख महोदय निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पर्यटनका सन्दर्भमा धार्मिक पर्यटनसँगै साहसिक पर्यटनको पनि कुरा गरेको रहेछ, बडो स्वागत योग्य छ। किन भन्दाखेरि स्काई साइक्लिङदेखि लिएर sky diving, paragliding, bungee jump जस्ता दर्जनौँ दर्जन चाहिने हाम्रो यो चाहिने साहसिक पर्यटन प्रवर्धन गर्न सक्छौँ, जसले चाहिने यो पुँजी निर्माण गर्छ सभामुख महोदय। मैले अहिलेको वर्तमान पर्यटन मन्त्रीलाई मन्त्री भएपछि केही दिनपछि नै भनेको थिएँ कि तपाईँको यो चाहिने स्काई डाइभिङ किन रोक्या? मैले भनेको थिएँ सभामुख महोदय, स्काई डाइभिङ गर्नको लागि एकजना विदेशीले एकपल्ट स्काई डाइभिङ गर्न आउँदाखेरि $23,000 नेपालमा खर्च गर्छ सभामुख महोदय। अनि यत्रो स्रोतलाई हामी के भन्छौँ? कार्यविधि छैन भने फर्काइदिन्छौँ। अनि कहाँबाट देश बन्छ? अनि पुँजी छैन, पैसा छैन भन्ने। स्काई डाइभिङ गर्न आएको एक टोलीलाई त हामीले यहाँ कार्यविधि छैन फर्काइसक्यौँ, अहिले बल्ल पायो कि के गरिरहेको छ थाहा छैन सभामुख महोदय। मैले पर्यटन मन्त्रीलाई भनेको थिएँ यस्तो पनि गर्ने हो, देशको आम्दानी रोक्ने। त्यस कारणले गर्दाखेरि सभामुख महोदय यो चाहिँ नि वास्तवमा साहसिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने पनि नेपालको चाहिँ नि एउटा मनज्ञ स्रोतको रूपमा पनि त्यसलाई लिन सकिन्छ सभामुख महोदय। खेल पर्यटनका सन्दर्भमा चाहिँ नि हाई अल्टिच्युड ट्रेनिङ सेन्टरहरू खोल्न सक्नुपर्दछ। नेपाल भनेको वास्तवमा हिमाली क्षेत्र भएको देश, त्यस कारणले गर्दाखेरि high altitude training, high altitude खेल मैदानहरू निर्माण गर्न सक्नुपर्दछ। उदाहरणका लागि एउटा क्रिकेटको मात्रै उदाहरण दियौँ भने पनि क्रिकेट मैदान हामी यहाँ बनाउँदै त छौँ, कतै भरतपुरतिर पनि बनाउँदैछौँ, विराटनगर बनाउँदै होला, तर हामीले हाई अल्टिच्युडमा क्रिकेट मैदान बनाउने सोच किन आउँदैन? हाई अल्टिच्युडमा बनाइदियौँ, हिमालय क्षेत्रमा दुई चारवटा क्रिकेट मैदान बनाइदियौँ भने न्युट्रल भेन्यूको रूपमा खेल्नका लागि चाहिँ नि यहाँ विदेशीहरू आउँछन्। विदेशीहरू खेलाडी मात्रै आउँदैनन्, उनीहरू दर्शकका लागि चाहिँ नि हजारौँ हजार दर्शक लाइन लाएर बसका बस यहाँ आइपुग्छन्। अनि खेल हेर्न आएका मान्छेहरू त्यसै ब्युटिफुल नेपाल देखेपछि त्यसै रमाउँछन्, दुई चार दिन दुई चार हप्ता यसै बस्छन्। त्यो व्यवस्थापन किन गर्न नसक्ने, त्यो दृष्टिकोण हामीले किन पुर्याउँदैनौँ? त्यस कारणले गर्दाखेरि एउटा मात्रै निवेदन गरेको सभामुख महोदय, यहाँ धेरै यस्ता उदाहरणहरू दिन सकिन्छ। नेपाल वायुसेनालाई ठिक ढङ्गबाट सञ्चालन गर्नको लागि यसलाई निजी क्षेत्रलाई नै जिम्मा दिने भन्ने त होइन, तर म्यानेजमेन्ट खत्तम भएको छ। त्यस कारणले गर्दाखेरि यो देशको होस् अथवा विदेशको होस्, निजी क्षेत्रलाई हामीले आह्वान गर्नुपर्दछ म्यानेजमेन्टका सन्दर्भमा भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। भौतिक पूर्वाधारका सन्दर्भमा यो पर्यटनसँगै जोडिएर आउँछन्, किन भन्दाखेरि चाहिने हामीले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, साहसिक पर्यटन, खेल पर्यटन आदि इत्यादि जे जे भने यसलाई सडक सञ्जालसँग ठिक ढङ्गले जोड्न सक्नुपर्दछ। उदाहरणका लागि एउटा मात्र उदाहरण दिन चाहन्छु, थुप्रै दर्जनौँ उदाहरण दिन सकिन्छ, एउटा मात्र उदाहरण दिन चाहन्छु सभामुख महोदय। सिद्धार्थ राजमार्गलाई मैले डेडिकेटेड डबल लेन बनाउनु पर्छ पटक पटक किन भनिरहेको छु भन्दाखेरि एकातिर बुद्ध जन्मिएको लुम्बिनी छ भने अर्कोतिर ब्युटिफुल सिटी पोखरा छ, त्यसको बिचमा रानी महल छ सभामुख महोदय। रानी महल हामी भारतको तेज महलको कुरा गर्छौँ, व्याख्या गर्छौँ, तर आफ्नै देशको रानी महल बिर्सिरहेका हुन्छौँ सभामुख महोदय। र त्यही बिचमा दक्षिण एसियाको पहिलो होमस्टे गाउँ सिरुबारी पनि त्यहीँनिर पर्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसरी हामीले बृहत्तम चाहिने दृष्टिकोण लिएर बनाउनु पर्दछ भनेर प्रवर्धन गर्नुपर्छ भनेर पनि निवेदन गर्न चाहे सभामुख महोदय। समयको चापले गर्दाखेरि म यता यहाँनिर यतिमै रोक्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर विद्युत उत्पादनको सन्दर्भमा सुखयामको ऊर्जा मागलाई सम्बोधन गर्नका लागि जलाशययुक्त आयोजनालाई प्राथमिकता दिने कुरा अत्यन्त स्वागतयोग्य छ सभामुख महोदय। अहिले पनि हामीले 600 मेगावाट विद्युत आयात गरिरहेका छौँ। बर्सातमा निर्यात गर्ने, सुखयाममा आयात गर्ने, तिम्रो हाम्रो माया बराबर भन्ने त्यस्तो पनि हुन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले जलाशययुक्तमै जाने हो, जानुपर्दछ। नेपालमा चाहिँ नि जलाशय रन अफ रिभरमा अब जानै हुन्न भनेर भन्छु म त। त्यस कारणले गर्दाखेरि बुढी गण्डकी जलाशय होस् वा आँधी खोला उच्च चाहिँ बाँध जलाशय होस् अथवा कोशी उच्च बाँधको जलाशयको सन्दर्भ होस् अथवा काली गण्डकी उच्च बाँध जलाशय हो अथवा उत्तर गङ्गा जलाशयको सन्दर्भ होस्, थुप्रै जलाशयहरू दर्जनौँ दर्जन चाहिँ जलाशययुक्त ऊर्जा जलस्रोत निकाल्न सकिन्छ सभामुख महोदय। त्यसतर्फ हामीले चाहिँ प्राथमिकता दिनुपर्दछ भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। निजी क्षेत्रको लगानी भित्र्याउन आवश्यक छ। सरकारले गर्छु, नेपाल सरकारले गर्छु भनेर बसिरहने भने त वर्षौँ वर्षसम्म केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई आह्वान गर्न सक्नुपर्दछ र सुखयाममा पनि निरन्तर विद्युत उत्पादन गरेर कन्ज्युम मात्रै हो, सुखयाममा पनि हामीले बिक्री विदेशीलाई बिक्री गर्ने तहमा पुर्याउन सक्नुपर्दछ सभामुख महोदय निवेदन गर्न चाहेँ। सौर्य ऊर्जाका सन्दर्भमा तराईको क्षेत्रमा सौर्य ऊर्जा राख्न बिल्कुल दिन हुँदैन भनेर पनि निवेदन गर्न चाहन्छु। पहाडको त्यही पनि झार पनि नउडिने पहाडमा पो सौर्य ऊर्जा राख्ने हो त, तर चाहिँ नि तराईको समथर भूमिमा, उब्जनशील भूमि, उर्वर भूमिमा लगाएर सौर्य ऊर्जा ट्याक्क राखिदियो भने के हुन्छ? 25 वर्षपछि सौर्य ऊर्जा एक्सपायर हुन्छ, त्यसको काम लाग्दैन। अनि के गर्छन् तिनले भन्दाखेरि त्यसपछि त्यो उक्काएर फालेपछि जग्गाको व्यापार गर्छ। कुरो यो। त्यस कारणले गर्दाखेरि तराई क्षेत्र, तराईको उर्वर भूमिमा सौर्य ऊर्जा होइन, पहाडको त्यही पनि पात के अरे झार पनि नउम्रिने ठाउँमा लगाएर सौर्य ऊर्जाको चाहिने व्यवस्थापन गर्न दिन आवश्यक छ। कृषि क्षेत्रमा रासायनिक मलको त अब प्रयोगलाई एकदमै न्यूनीकरण गरेर लैजान आवश्यक छ। प्राकृतिक मललाई चाहिने प्राथमिकीकरणमा राख्नुपर्दछ। विषादी परीक्षण गरेर स्वास्थ्यकर उत्पादन मात्र बजारमा बिक्री गर्ने कुरा आएको छ। यो स्वागतयोग्य छ सभामुख महोदय, एकदमै राम्रो कुरा हो। वास्तवमा विषादी बढी प्रयोग गर्दा उत्पादन गर्ने किसान पनि त्यसको मारमा परिरहेको छ, विभिन्न रोग लागेको अवस्था छ भने त्यसको उपभोग गर्ने उपभोक्ताहरूलाई पनि विभिन्न रोग लागिरहेको अवस्था रहेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर निवेदन गर्न चाहेँ। त्यस्तै गरेर हामीले यो चाहिने कृषि क्षेत्रलाई चाहिने आकाशीय पानीको भरमा मात्रै कृषि प्रधान भनेर बस्नु हुँदैन। यसलाई चाहिने सिँचाइलाई अझै चाहिने राम्रो ढङ्गबाट हामीले लानुपर्दछ। कृषि क्षेत्रको इकोसिस्टममा प्रभावकारी बनाउने भन्ने कुराले नै धेरै कुरा समेट्छ भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। समयको चाप चाहिँ निकै बढेको कारणले गर्दाखेरि यहाँ अलिकति स्किप गर्न चाहे सभामुख महोदय। वन क्षेत्रको कुरामा यहाँ मैले खासै वनको सन्दर्भमा यहाँ चाहिँ देखिनँ, यो यसमा देखिनँ सभामुख महोदय, तर आज पढ्दै थिएँ वन क्षेत्र चाहिँ अहिले पनि यो वर्ष 0.75% बढेर 46% नाघिएको। अब केही दिन एक दुई दिनमै वन मन्त्रीले पुरा पत्रकार सम्मेलन गरेर 46% वन क्षेत्र पुगेकोमा पत्रकार सम्मेलन गर्ने भनेर पनि मैले त्यो समाचार पढेँ सभामुख महोदय। 46% वन क्षेत्र पुग्ने तर काठ चाहिँ बाहिरबाट आयात गरिरहने, अनि के त्यो चाहिँ नि हामीले हेरेर बस्ने हो नेपालको वनलाई। त्यस कारणले गर्दाखेरि यो उपयोग गर्ने दिशातर्फ लैजानु पर्दछ। वन चाहिने क्षेत्र वनको चाहिँ उपयोग नीति अवलम्बन गर्नुपर्दछ सभामुख महोदय भनेर पनि निवेदन गर्न चाहेँ। सभामुख महोदय, यहाँ जडीबुटीको अस्ति पनि नीति तथा कार्यक्रममा मैले राखेको थिएँ, तर चाहिँ कहीँ पनि देखिनँ, यहाँनिर नदेखेको कारण फेरि पनि भन्नै पर्ने भयो सभामुख महोदय। नेपालमा 700 भन्दा बढी थरीका जडीबुटीहरू छन्। ती 700 भन्दा थरीका जडीबुटीहरूको खेती किन नगर्ने, व्यवसायीकरण किन नगर्ने, औद्योगिकरण किन नगर्ने, उत्पादन किन नगर्ने, जसबाट खरबौँ रुपियाँ चाहिँ राजस्व आउन सक्दछ। अनि पैसा छैन पैसा छैन भनेर हामी भनिरहेका हुन्छौँ, जबकि पटक पटक म भनिरहेको छु कि नेपालमा अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू छन्, जसलाई चाहिँ बहुमूल्य जडीबुटीहरू छन्, त्यसको खेती गर्न आवश्यक छ सभामुख महोदय भनेर पनि मैले निवेदन गर्न चाहन्छु। त्यसो भयो भने मात्रै चाहिँ नि नेपालले छिटो फड्को मार्न सक्दछ।
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म सिधैहालेँ सभामुख महोदय, म सिध्याउँछु सभामुख महोदय, अब एकदमै छोटकरीमा गइसकेको छु। ऋण लिएर घिउ खाने प्रवृत्ति अन्त नगरेसम्म चाहिँ नि माथि उठ्न सक्दैनौँ। त्यसैले ऋण लिएर घिउ खाने होइन, ऋण लिएर उत्पादनशील क्षेत्रमा लगानी गरेर हामी अघि बढ्यौँ भने रोजगारी सिर्जना हुन्छ सभामुख महोदय। यति कुरा निवेदन गरेर बिदा चाहन्छु।
सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा फेरि पनि उभिएका छौँ, यहाँ केही हुन्छ कि भन्ने आशाले। र यो अहिले हामीले यो प्री बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद करिब करिब शून्य जस्तै देखिन्छ। अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परक हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हटाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदमा बाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ, सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्, देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू, विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ। यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले यो किन आएन भने यो कमसेकम आओस् भन्ने हो, यो चाहिँ अस्ति पनि आएन। र समय अहिले विशेष गरेर अब यो बजेटको कुरामा जाँदै गर्दा अब डिजिटल पूर्वाधार तथा डिजिटल अर्थतन्त्र भनेर जो आएको छ, सायद अर्थमन्त्रीज्यूले यसलाई केही डिजिटल गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ हो कि। अब अहिले हाम्रो कर कति उठ्छ? हामीले भ्याट उठाउने जुन परम्परा छ, के सबैले तपाईँ हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298% सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा 2-3 वटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन। अर्को पर्यटन तथा हवाई पूर्वाधार भनेर आएको छ 15 नम्बर बुदामा। अब अवस्था कस्तो छ एकछिन हेरिदिनुहोस् त। हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन? अब यस्ता किसिमका काम गरिसकेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि संसारमा कुनै पनि पूर्वाधार बन्नभन्दा त अगाडि त त्यसलाई आवश्यक पर्ने प्रशासनिक काम सक्ने कुरा हो नि त। आज प्रशासनिक काम नसकेका कारणले गर्दा विमानस्थलले त्यहाँ उडेका विमानहरूको करबाट, त्यहाँ राखेको पैसाहरूबाट विमानस्थलको तपाईँको चिया र पानी र त्यहाँको तपाईँको प्रशासन गर्ने खर्चसम्म पुगेको छैन। अनि कसरी चलाउनुहुन्छ त्यो विमानस्थल?
अब पनि यो चाहिँ कुनै पनि विमानस्थलहरू कुनै पनि ठाउँ बनाउनुभन्दा अगाडि त्यसका प्रशासनिक कामहरू पुरै सक्नुभयो भने बल्ल विकास हुन्छ। होइन भने त यो कमाउ धन्दाका लागि, यसो सेटिङ गर्नका लागि त्यो कति रोपनीको जग्गा भन्ने त भोलि आउला छानबिनमा। तर मैले सुन्नमा गएको 3 लाख रोपनी जग्गा उठाएर, 3 लाख रोपनीको जग्गा उठाएर करिब करिब 3 लाख रोपनीदेखि जग्गा उठाएर यहाँ त तपाईँको 25 देखि 26 लाख रोपनीको जग्गा चाहिँ तपाईँको मुआब्जा दिएको भेटिएको छ भन्ने सुन्नमा आएको छ। त्यो भोलि छानबिनले गर्ला। राज्यको यसरी दोहन भएको छ, यसमा पनि अर्थमन्त्रीको अहिलेको यो बजेटमा जाओस् भन्ने हो। अब कृषि क्षेत्रको व्यवसायीकरण भन्नुभएको छ, अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, अपिल छ, कृषि क्षेत्रमा अहिले मात्र केही पनि गर्नु पर्दैन। अघिल्लो वर्षको एकछिन डाटा पल्टाइदिनु पर्यो। 2 खर्ब 51 अर्ब 46 करोड रेकर्डेड हामीले कृषिका सामग्रीहरू आयात गरेका छौँ। यो ठुलो रकम हो। तपाईँहरूले अरू केही पनि नगरेर कृषिका जति पनि सामग्रीहरू आयात हुन्छन् त्यसमा एन्टी डम्पिङ ट्याक्स भन्छ। नेपालमा उत्पादन हुने कृषिका सामग्री बाहिरबाट आउँछन् भने तिनीहरूलाई महँगो बनाइदिने, त्यति मात्रै नीति ल्याउनु भने सरकारको राजस्व पनि बढ्यो र नेपालमा भएका जति पनि कृषिमा उत्पादन गर्ने मान्छेहरू छन् उनीहरूले बजार पाउँछन्, बजार पाए भने उत्पादन 2 गुणाले बढ्छ भोलि। र अर्को एउटा कुरा चाहिँ अब यो विगत 5 वर्षदेखि 1 खर्ब 5 अर्ब
मान्यज्यू, समय 1 मिनट बाँकी।
अलिकति 1 खर्ब 5 अर्ब रुपैयाँ करिब करिब कृषिमा अनुदान छ, तर त्यो अनुदानको 90% भन्दा बढी त्यो अनुदान आज किसानले पाएका छैनन्, त्यो पार्टीका कार्यकर्ताले पाउने हो। त्यो रोकिदिनु भयो भने अहिलेको मन्त्रालयबाट यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको मलखाद किन्नका लागि हजुरहरूले खर्च गरिदिनु भयो भने, अर्थात् भोलि बजारीकरणका लागि त्यो किसानलाई खर्च गरिदिनु भयो भने यसले चाहिँ सुगम गर्ला। अब कर्णालीको कुरा छँदैछ, अब कति बोलौँ, सायद अब आउँछ भनेर चुप लाएर बसेका छौँ। अब आएन भनिसकेपछि अब कर्णालीका सबै मान्यज्यूलाई यसपटक पार्टीभन्दा माथि उठिदिनका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।